हामी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयमा गयौँ, उहाँहरूले हामीसँग यसको बजेट छैन भन्नुभयो। बालवाला आन्तरिक मामिला तथा कानुन मन्त्री कहाँ गयौँ, यसको लागि बजेट छैन भन्नुभयो। नगरपालिकाको नगर प्रमुखसँग अनुरोध अनुनय विनय गऱ्यौँ, उहाँहरूले पनि हामीसँग यसको बजेट छैन, संरक्षण गर्ने भन्नुभयो। काठमाडौँबाट यसको प्राविधिक टिम ल्याएर यो आजबाट यो ट्राफिक लाइट सञ्चालनमा आएको छ। नमस्कार, म गोपाल प्रसाद घिमिरे, ड्राइभिङ स्कुल सङ्घ नेपालको केन्द्रीय वरिष्ठ उपाध्यक्ष। कोशी प्रदेशमा भएको नाताले हाम्रो कोशी प्रदेशको महत्त्वपूर्ण चोक इटहरी चोकमा रहेको एकमात्र ट्राफिक लाइट जसले चाहिँ दिशा निर्देश गर्दै थियो, त्यो जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको हुँदा त्यो लाइटका कारणले धेरै दुर्घटना भएको हामीले प्रत्यक्ष देख्यौँ। र हाम्रो सरोकारको विषय पनि हामी ड्राइभिङ स्कुलका प्रशिक्षार्थीहरूले, प्रशिक्षकहरूले यही सिकाउँथ्यौँ, रातो बत्तीमा रोक्नुपर्छ, हरियो बत्तीमा हिँड्नुपर्छ, पहेँलो बत्तीमा हिँड्न र जान सतर्क हुनुपर्छ भनेर क्लास लिन्थ्यौँ। तर त्यो क्लास लिएको पनि यो चोकमा आइसकेपछि दुविधामा मान्छेहरू पर्ने भए, हाम्रा आँखा अगाडि दुर्घटनाहरू भए, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामीले पहल गर्न थाल्यौँ। हामी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयमा गयौँ, उहाँहरूले हामीसँग यसको बजेट छैन भन्नुभयो। बालवाला आन्तरिक मामिला तथा कानुन मन्त्री कहाँ गयौँ, यसको लागि बजेट छैन भन्नुभयो। नगरपालिकाको नगर प्रमुखसँग अनुरोध अनुनय विनय गऱ्यौँ, उहाँहरूले पनि हामीसँग यसको बजेट छैन, संरक्षण गर्ने भन्नुभयो। यसका लागि हामीले थोरै थोरै जम्मा गरेको संस्थाको रकमबाट ड्राइभिङ एसोसिएसन कोशी प्रदेशको पहलमा यहाँको वडाध्यक्ष दिवस पोखरेलजीको सहकार्यमा काठमाडौँबाट यसको प्राविधिक टिम ल्याएर यो आजबाट यो ट्राफिक लाइट सञ्चालनमा आएको छ। यसले हामीले नजरअन्दाज गर्न सक्छौँ, देख्न सक्छौँ। हिजोसम्म यहाँ 5जना ट्राफिकहरू चोकमा बसेर ट्राफिक व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। आज एकजना ट्राफिकले चोकमा बसेर ट्राफिक लाइट भएका कारणले गर्दाखेरि निगरानी गर्न, रेखदेख गर्न, यो चोकलाई राम्रो बनाउनका लागि सकिरहनु भएको छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यही जानकारी गराउँछु, यस्ता राम्रा कार्यहरूमा ड्राइभिङ एसोसिएसन कोशी प्रदेश सदैव हातमा हात मिलाउन, साथमा साथ मिलाउन तयार रहेको जानकारी गराउन चाहन्छु।